हुनैपर्ने हुन्छ नि यो राष्ट्रले मामला यस्तो।
सस्त्र पनि आएर छ। पुलिसले पनि हान्यो क्या, पुलिसले हान्यो, पुलिसले हाने आज। उता गयो त पुलिस त फेरि।
के भयो त्यो?
किन?
तलबाट
हान्दाखेरि त्यो लड्यो त्यहाँ टाउको।
ल ल ठिक।
भेडा नेपाली जनता भेडा भनेको बोतलले किन हाल्नु पऱ्यो भने?
Go back Fatima. सेरे तैँले देखेछस्, सेरे तैँले देखेछस्, सेरे तैँले देखेछस्। एमसिसी पार्टनर रातिमा, एमसिसी पार्टनर रातिमा एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन।
एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन।
हजुरको मोबाइलबाट उता माथिबाट अलि सबै आउने गरी राम्रो दुई चारवटा फोटो खिचिदिनु न, पछि पोस्ट गर्नुपर्छ सबै आउने गरी।
नेपालवाद जिन्दाबाद, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद।
राम्रो भइरहेछ।
मित्रहरू हात उठेन। एमसिसी खारेज गर, एमसिसी खारेज गर, एमसिसी खारेज गर। देशका गद्दार मुर्दाबाद, देशका गद्दार मुर्दाबाद। Go back Fatima, go back Fatima. साथीहरू सबैले हात उठाएर गरौँ। Go back Fatima, MCC खारेज गर, एमसिसी खारेज गर। देशका गद्दार मुर्दाबाद, एमसिसी खारेज गराएरै जान्छौँ साथीहरू। हस्, धन्यवाद।
यो देशका गद्दार नेता बस्नेतलाई म यहीँबाट चाहिँ एउटा च्यालेन्ज दिन चाहन्छु।
अगाडि त्यो पानीको फोहोराले हान्ने भने।
साथीहरू, हाम्रो साधक विश्वकर्माजी, त्यसै गरी बब्लु गुप्ताजी गाडीको अगाडिपट्टि आइदिनु हुन आग्रह गर्दछु। त्यसै गरी नागेन देउता दाइलाई पनि अगाडि आउन आग्रह गर्न चाहन्छु। साधनजी प्लिज तपाईँ अगाडि आइदिनुहोस्। फेरि ताम्राकारजी पनि अगाडि आइदिनुहोस्। बब्लुजी पनि छिटो अगाडि आइदिनुहोस् प्लिज। हामी अब वार र पारमा छौँ। हामी यो युद्ध जितेर छोड्छौँ। राष्ट्रघातीहरू विरुद्धको राष्ट्रवादी युवाहरूको यो युद्ध हामी कुनै पनि हालतमा पछि हट्दैनौँ। यो राष्ट्रघाती एमसिसीलाई खारेज गरेरै छोड्छौँ। Go back Fatima, go back America. सेने मुर्दाबाद, सेने मुर्दाबाद। बब्लुजी प्लिज तपाईँ कता हुनुहुन्छ अगाडि आइदिनु आग्रह गर्दछु म, प्लिज। नागेन्द्र दाई, बब्लुजी, नागेन्द्र दाई प्लिज अगाडि आइदिनुहोस्। यो देश बचाउनको लागि हामी सम्पूर्ण देशप्रेमी, न्यायप्रेमी आमा बुवा, दिदी भाइ बहिनीहरू, युवा जनशक्तिहरू एकजुट हुनुपर्ने समय आएको छ। अब हामी
म एउटा तपाईँको मिडिया मार्फत र एमसिसीको विरुद्धमा म एउटा गीत मार्फत सम्पूर्ण नेपाली जनताको लागि, देशको लागि, राष्ट्रियताको लागि, स्वाभिमानको लागि मैले एउटा गीत, यो गीत मैले एउटा मिडिया अर्को मिडियामा गाएको छु। मैले त भन्ने गरेको छ।
आयो गोलो घेरा लाग्ने। किन के भयो?
हामी माइतीघर रिटर्न हुने भन्ने भयो है।
हो,
खोलाको किनारा किनारा फातिमा जाने भन्ने कुरा रह्यो। यदि दिएन भने मात्र माइतीघरमा हामीले एन्डिङ गर्ने भन्ने कुरा रह्यो।
जुन मान्छेले देश बनाउने 21 मान्छे त्यसको मूर्तिहरू ढुकाउने अनि इन्डियाको गान्धीको मूर्तिमा चाहिँ माला लाउने, यो देश इन्डियाले। अहिले अर्को कुरा छ, देश त इन्डियाको एउटा स्टेट जस्तो मानिन्छ किन थाहा छ? सिक्किम भनेको एउटा इन्डियाको स्टेट हो, नेपाल भनेको होइन एउटा स्वतन्त्र राष्ट्र। सिक्किम र नेपालमा के फरक छ? झन्डाको थाहा छ नि, उता इन्डियाको झन्डा छ, यता नेपालको झन्डा छ। यो देशमा इन्डियाको झन्डा चल्छ, जबकि नेपालको झन्डा इन्डियाको चल्छ, यो देशमा इन्डियाको झन्डा चल्छ, जबकि यहाँको।
मान्छे आएछन्, गाडीमा चढ्दैमा हुन्छ। होइन, खुट्टा भाँचेको मान्छे आएको छ नि, अरू गाडीमा चढ्दैमा टिआरपी बढाइदिन्छ। गरौँ गरौँ, यहाँ टिआरपीको लागि आउने होइन, बुझ्नु भने सगरमाथा भन्ने एउटा नेसनल च्यानल हो। क्यामेराको गाडीमा चढेर हुँदैन।